रजौती हुँदा पर राखिन्छ, भान्सामा राखिँदैन। त्यो विभेद होइन, तर उनलाई मसँग अनेकौँ राज्यबाट पाउने सुविधा अथवा सबै कुराहरू त बराबरी छ नि, त्यो त संस्कार त मान्नै पर्छ, विभेद होइन। यो बीचका मानिसहरूले भन्ने छन् कि यो काहीँ गएर पनि हुँदैन, धुप बालेर हुँदैन, सत्कर्म गर्नुपर्छ। हो, त्यो वास्तवमा सत्कर्म नगरेर नै दुःख पाइराखेका छन् भन्छन् उनीहरू सत्कर्म गर्ने। मैले के भन्छु भने कतिजना मेरा वंशहरूलाई चाहिँ सुतक 10 दिन लाग्छ, 10 रात्रि लाग्छ, 11औं दिनको दिन सुतक चाहिँ चोखिन्छ। त्यो 10 रात्रिभित्र कसैले पूजाआजा के गरे भने त्यो कुल पितृले अशुद्ध भएर लिँदैनन्। त्यो सुन्नुहोस् वा नसुन्नुहोस्, त्यो थाहा नहुँदाखेरि पनि वंशभित्र परेको सुतक लाग्छ नै, त्यो कर्मकाण्ड हीन हुन्छ।
गुरुजी दर्शन।
आशीर्वाद सन्चै हुनुहुन्छ होला नि।
एकदमै ठिकठाक छ गुरुजी, अब हजुरको कृपा भएपछि झन् ठिक हुनु परि नै हाल्यो। अब हजुर, अब सबैजना धर्म धर्म भन्छ, मेरो बुझाइमा धर्म भनेको सत्य हो। हजुरले के भन्नुहुन्छ, धर्म भनेको के हो, कसरी पालना गर्नुपर्छ हामीले?
विश्वभरिका सम्पूर्ण विश्वका एउटै मात्रै धर्ममा, एउटै धर्मको पद्धतिमा विश्व चलेको छैन। विभिन्न देशका अथवा विभिन्न धर्मका आफ्ना आफ्नै पद्धतिहरू छन्। जसरी सम्पूर्ण धर्महरूले चाहिँ के भन्छ भने जतिजना आफ्नो धर्ममा धर्मको सेवा गरेर धर्मको पद्धतिमा हिँड्नुभएका छन्, ती सबैले आफ्नो धर्मको पद्धति, जस्तो हाम्रा वैदिक सनातनीहरूको 4 वेद 18 पुराण, 4 वेद 18 पुराणले के भन्छ भन्दा माता पिताको अथवा मानव हित गर्ने कार्य गर्नु, यसमा कर्मकाण्डसँग सम्बन्धित कुराहरू छन्। वैदिक सनातनीहरू हुँदाखेरि जन्मदेखि मृत्युसम्मका संस्कारका कुराहरू छन्। ती सम्पूर्ण 4 वेद 18 पुराणले दिएका त्यसमा भएका पद्धतिहरूलाई मनोवम गुहुम मनोवम स्वीकार्नु, स्वीकार्छौँ, सम्पूर्ण मानवहरूले स्वीकार्छौँ, धारण गर्नु, त्यसमा 4 वेद 18 पुराणमा भएका पद्धतिलाई स्वीकार्नु, धारण गर्नु धर्म हो। र यसलाई त्यसभित्र भएका अहिले समय त व्याख्या गर्न सकिँदैन धर्म के के हुन् भन्दाखेरि मृत्युदेखि जन्मदेखि मृत्युसँगका ती संस्कारमा सुसंस्कार र कुसंस्कार हुन्छन्। सुसंस्कारमा चाहिँ विभिन्न कुराहरू, रजस्वला कसरी बार्ने, सुतक मृतकका कुराहरू छन्, तेह्र दिने संस्कार अथवा बर्खन्तहरू कसरी बार्ने, अनि पितृ संस्कारहरू कसरी गर्ने, सुसंस्कारका यी कुराहरूलाई पद्धतिमा कसरी गुरु पुरोहितहरूले भनेअनुसार अथवा पुराणले भनेअनुसार कसरी जाने, यी कुराहरूलाई पालना गर्दै लैजाने, यी कुराहरू चाहिँ यसरी पालना गर्ने, कसरी पालना गर्ने भनेर चाहिँ रजस्वला आउँदाखेरि 4 दिनसम्म रजवती महिला अलग बस्ने, अन्यलाई नछुने, जनै धारण गर्ने व्यक्तिहरूको हकमा अलिकति फरक हुन्छ। साधु सन्त अथवा ध्यानी तपस्वी अथवा पीठाधीश मठाधीश पुजारीको हकमा चोखो निदो बस्नुपर्ने, अन्य केही वंशहरूका केही व्यक्तिहरूका जातहरूका हकमा केही रजस्वलाका कुराहरू छुट हुने, यी विभिन्न परम्पराहरू छन्। ती सबैलाई केलाउन त सकिँदैन, तर त्यो हाम्रा शास्त्रीय पण्डितहरूले ती सबै भनेका छन् र हाम्रा शास्त्रहरूमा बताएका छन्। ती शास्त्रमा बताए अनुसारको अनुरूप जसले चल्छ त्यो शान्ति प्रिय आनन्दमय भएर त्यसलाई पालन गर्दै गएका हुन्छन्। अहिले एउटा सानो कुराहरू जस्तै हाम्रा नयाँ पुस्ताका अहिले जेनजी समूह भनौँ न, नयाँ युवा युवतीहरूलाई के पनि थाहा छैन भने जेठाजु भनेको के, अब खसी कसरी हुन्छ, बोको कसरी हुन्छ, खसी कसरी हुन्छ, यो कुरो थाहा छैन। जेठाजुलाई कसरी त्यसलाई चाहिँ अहिले त जेठाजु भन्ने कुरा हिजो कस्तो राम्रो संस्कार थियो, अहिले जेठाजुलाई टिका लगाइदिने, जेठाजुलाई अँगालो मार्ने, जेठाजु भनेको त एउटा पिता समान ससुरा समान मान्ने एउटा परम्परा छ हाम्रो, ती सबै सकिसके, रजस्वला हुँदा त्यस्तै सकिसके। त्यसकारण सबै यो कुराहरूलाई नमान्दाखेरि हाम्रा वैदिक सनातनीहरू आफै पतित भएर गएका छन्। तिथि श्राद्धमा केश मुण्डन नगर्ने, सोह्र श्राद्धमा गर्नुपर्ने पिताको तिथिमा गर्नुपर्ने श्राद्धलाई हजुरबाको तिथिमा गरिदिने, अनि आफै विद्वत भएर यो चाहिँ सुतकमा जन्म सुतकमा 10 दिनसम्म सुतक बार्नुपर्ने, वल्लो गाउँलेलाई अनुकूल पल्लो गाउँलेलाई निर्णय गर्ने, पल्लो गाउँलेलाई अनुकूल वल्लो गाउँलेलाई वंशलाई निर्णय गरिदिने, अनि धनी र गरिब अनुसारको त्यहाँ विभेद गरेर निर्णय गरिदिने, कसैलाई 5 दिन लगाइदिने। अब सुतक 10 दिन लाग्छ भने शास्त्रमा प्रमाणित छ, गुरुजनहरूले भन्दैछन्। त्यसमा केही जान्ने बुझ्नेहरूले अलि टाठा बाठाहरूले 2 दिन 3 दिनमा आफू अनुकूल गाउँ छर्किन लगाएर फेरि त्यो शुद्धिकरण भयो पनि भन्ने यस्तो खराब खराब आचरण गर्नु चाहिँ धर्म संस्कार नमानेको, त्यसको विपरीत भएको, अब धारण गरेको चाहिँ यिनै पद्धतिहरूलाई धारण गरेको। यो चाहिँ यसलाई व्याख्या गर्नको लागि चाहिँ अलिकति यसकै विषयमा अलि लामो समय छलफल गर्नुपर्ने हुन्छ। अब अहिले त यो भिडियोमा सन्देशमूलक गर्नको लागि चाहिँ धर्म भनेको धर्मलाई धारण गर्नुपर्छ। आफ्ना आफ्ना शास्त्र पुराण हुन्छन्। जस्तै म वैदिक सनातनीहरूको 4 वेद 18 पुराणमा के भनेको छ त भन्दा 4 वेद 18 पुराणमा चाहिँ मानव हितको लागि जुन लेखिएका बुँदाहरू छन् त्यसलाई मनोवम गुहुम स्वीकार्छौँ, स्वीकार्नु, धारण गर्नु, मान्नु भनेको त्यो हिन्दू परम्परा वैदिक सनातनीहरूको विश्वास हो, धारणा हो।
अब हजुरले यस्तो भन्नुभयो होइन, अब महिनावारी भएको बेला अहिले त बार्ने चलनै हराइसकेको छ, यो नबार्दा चाहिँ के हुन्छ गुरुजी?
नबार्दामा वैदिक हाम्रो धर्म अनुसार हामीले व्याख्या गर्नुपर्छ कि हामी वैदिक सनातनी हुनाको कारण चाहिँ के छ भने जस्तो केही हाम्रा केही जातहरू छन्, जस्तै दलित भनेर लेखिएका छन्, जनजाति भनेर लेखिएका छन्, अनि माथि क्षेत्री लेखिएको छ, अनि ब्राह्मण लेखिएको छ। जसले जनै धारणा गर्छन्, जनै धारणा गर्ने जातहरूले अथवा समूहहरूले 4 दिनसम्म त्यसलाई अनिवार्य रजस्वला बार्नुपर्छ। यदि बारेन भने शक्ति, जनै, शिखा सबै आफ्नो पद्धतिहरू हीन भएर जान्छ। यदि जनै धारण नगर्ने व्यक्तिहरूको हकमा भने घरमा उनीहरूले चलाउन सक्छन्, तर पूजापाठमा हुँदैन। 4 दिनसम्म कुनै पनि पूजापाठ हुँदैन। यदि त्यो गरेन भने पद्धतिभन्दा बाहिर गइन्छ। पद्धतिभन्दा बाहिर गयो भने शक्तिहीन भएर के हुन्छ त भन्दाखेरि गरेको कुनै पनि कार्य सफल हुँदैन अथवा धर्मबाट पाउनुपर्ने फल प्राप्त हुँदैन, आफू जन्मेको जन्म सफल हुँदैन र त्यस्ता व्यक्तिहरूको दैनिकी अथवा जीवन यो जगतमा जन्मेर पाएको जुन जीवन सार्थक हुँदैन, शान्ति हुँदैन, आनन्द हुँदैन, उज्जवल हुँदैन, दुःख हुन्छ, शारीरिक कष्ट हुन्छ। पद्धति तोड्यो भने सधैँ त्यस्तै दुःख कष्टका दिनहरू सुरु हुन्छन्। यो पनि एउटा कुसंस्कार नै हो जसलाई कम्युनिस्टहरूले नेपालमा अथवा नास्तिकहरूले भ्रम फैलाउँछन्, अफिम हो भनेर अथवा हिन्दूहरूलाई कमजोर बनाउनको लागि अथवा आफू अलिकति थोरै समाजमा पढ्ने गरेको भएपछि अथवा गाउँबाट सहरमा पसेर बासमती चामल खान थालेपछि फेरि आफूलाई विद्वान सम्झेर अथवा धनाढ्य सम्झेर अनि संस्कार लत्याउने अनि फेरि एकाध वर्ष पछाडि ती परिवारहरूले शारीरिक कष्ट खाएका, मानसिक कष्ट खाएका, ठुल्ठुला पदबाट चाहिँ डिमोसन भएका, पतित भएका, भ्रष्टाचारका आरोप लागेका, बलात्कारका आरोप लागेका अब विभिन्न घटनाहरू घटेको पाइन्छ।
गुरुजी, अब यो धर्मशास्त्र अनुसार चाहिँ महिला र पुरुषमा पनि विभेद छ हिन्दू धर्ममा। हिन्दू धर्मकै कारणले गर्दाखेरि धर्म परिवर्तन भएका भन्ने कुराहरू पनि आउँछन्, त्यस्तो आरोपहरू पनि आउँछ, के भन्नुहुन्छ?
वैदिक सनातनी जस्तो विशाल धर्मशास्त्र अथवा धर्म पद्धति दुनियाँमा काहीँ पनि छैन र मुक्तिको बाटो पनि दुनियाँमा हाम्रो वैदिक सनातनी पद्धति अनुसार जतिको तागतिलो, सुन्दर, सफा, अद्भुत संसारमा छैन। र यहाँ महिला र पुरुषमा विभेद छ जस्तो मलाई लाग्दैन। केही व्यक्तिहरूले विभेद गरेका हुन सक्छन्, तर महिलालाई जे जति विभेद भनेको एउटा संस्कार त सम्पूर्ण धर्मावलम्बीहरूको हुन्छ। हाम्रो संस्कारमा मलाई लाग्दैन जस्तो 4 दिन मेरी श्रीमती अथवा मेरी छोरी रजवती हुँदा मैले पूजापाठ केही पनि गर्दिनँ, टिका इभन टिका पनि लगाउँदिनँ।
त्यसलाई के असम्भव भन्ने कुरो के छ? यो त सजिलो हो। यदि त्यसमा गरियो भने अरू दण्डित भइन्छ। त्यसै गरी मेरी श्रीमती रजौती हुँदा पर राखिन्छ, भान्सामा राखिँदैन, त्यो विभेद होइन। तर उनलाई मसँग अनेकौँ राज्यबाट पाउने सुविधा अथवा सबै कुराहरू त बराबरी छ नि, त्यो त संस्कार त मान्नै पर्छ, विभेद होइन यो। जसले जानेको छैन, एउटा अनपढ व्यक्ति र एउटा पढलेख गरेको व्यक्तिले बराबरी हैसियत त शिक्षामा पाउन सक्दैन। उसँग जे किसिमको चाहिँ नि सिप छ त्यो सिप अनुसार उनले पाएका हुन्छन्। कतै कतै अबुझ भएर, कतै कतै मूर्ख भएर, धर्म संस्कारको दण्ड भोगेर, कुसंस्कारको दण्ड भोगेर अथवा केही नसापानी खानेहरूको कारणले केही विभेद भएका होलान्। तर धर्मले त सप्तऋषिका हामी सम्पूर्ण सन्तानहरू सबै बराबरी छौँ। धर्मले यही भन्छ, पुराणहरूले यही भन्छ, वेदले यही भन्छ। विभेद छ जस्तो मलाई लाग्दैन। विभेद छ नेचुरल कुराहरूमा, जस्तो रजौती हुन्छन् महिला, पुरुषहरू रजौती हुँदैनन्, यो विभेद हो, यो विभेद भन्नु होला, त्यो विभेद होइन। महिलाहरूको गालामा भुत्ला आउँदैन, हामीहरूको गालामा भुत्ला आउँछ, यो पनि एक खालको विभेद हो। महिलाहरूले बच्चा जन्माउनु पर्छ, हामीले पुरुषले बच्चा जन्माउनु पर्दैन, यो पनि एक खालको विभेद भन्नु होला। यस्ता नेचुरल विभेद हुन सक्छन्, तर कृत्रिम विभेद वेदशास्त्र पुराणमा वैदिक सनातनहरूमा छ जस्तो मलाई लाग्दैन, मैले देखेको छैन।
यो यहाँले केही समय अगाडि पनि भन्नुभएको थियो, वैवाहिक सम्बन्ध मान्छेको जीवन हैन यस्तो हुन्छ, मान्छेले चाहिँ बहुविवाह गर्यो भने अनि त्यसपछि अहिले आएर बहु सम्बन्ध बनायो भने यस्तो हुन्छ भन्नुभएको थियो। केही मान्छेहरू भन्छन् कि यो पनि पूर्वजन्मको कर्म अनुसार होला पनि भन्छन्, अनि फेरि धर्मशास्त्रले भन्छ 84 लाख जुनी हुन्छ भन्छ। कतिलाई यो कुरा विश्वास नलाग्न पनि सक्छ, हाम्रो कर्म अनुसारको चाहिँ हामीले जीवन पाइएको भन्छन्। यसमा हजुर के भन्नुहुन्छ?
तर यो चाहिँ कस्तो हुन्छ भने कुण्डलीमा के लेखेको हुन्छ भने पूर्व जन्मको पितृको दोष लेखिएको हुन्छ र पूर्व जन्मको अधर्मीको दोष लेखिएको हुन्छ, त्यो चाहिँ उसले भोग्नै पर्छ। त्यो दोष निवारण गर्न सक्ने क्षमता भएका गुरुहरूबाट, फेरि यो पण्डितले ज्योतिषले यो सुधार्न सक्दैन, यो तपोबल चाहिन्छ। वेदलाई एकदम पवित्रताका साथ पढ्न सक्ने, शुद्ध उच्चारण गर्न सक्ने ठुल्ठुला ध्यानीहरूको साथमा गयो भने यो हुन सक्छ। र यो जन्मको पितृको दोष छ भने सुधार्न सकिन्छ। र ग्रहको दोष चाहिँ सम्पूर्ण कुण्डलीमा सबैलाई हुन्छ, त्यो समय परिवर्तन अनुसार चक्र अनुसार सबैलाई राम्रा नराम्रा, जसरी 12 महिनामा असार साउन पनि आउँछ, सुक्खा महिना चैत पनि आउँछ, त्यस्तो हुने गर्छ। तर पूर्वजन्मको पापीको दोष, जस्तै उदाहरणको लागि अहिले रमेश लेखक, केपी ओली जसरी 74 जनाको हत्यामा जुन मुसिएका छन् नि, यिनले होइन भने पनि अर्को जन्ममा यी पितृको दोषको भागीदार बन्छन् र अधर्मीको पापीको ट्याग लागेर जन्मिन्छन् र यिनीहरू पनि अर्को जन्ममा यो दोष निवारण नगरुन्जेलसम्म सबै कुराबाट पतित हुन्छन्। र हिजो पनि यिनीहरू यस्तै थिए र आज पनि यिनले यही नै कर्म गरे भने यी कहिले राजाको जस्तो सुख सुविधा गरे तर आखिरी यिनको सबै पतन भयो नि, हैसियत सिद्धियो नि भनेको संस्कार संस्कृतिमा ख्याल नगर्दाखेरि यसै गरी भोग्छन्। भोग्न आएको भोग्न आएका कुराहरू चाहिँ पूर्वजन्मको छन् भने त्यो भोग्नै पर्छ। त्यसलाई निवारण गर्ने ठुल्ठुला सिद्ध पुरुष, ठुल्ठुला सन्तहरूले पायो भने त्यो गर्न सक्छन्। ज्योतिषले त्यो रुद्री पढेर पूर्वजन्मको पितृको दोष र अधर्मीको दोष निवारण हुँदैन।
अहिले त हजुर
विंशोत्तरी ग्रह दशा, त्रिभागी ग्रह दशा, राहु केतु, यी कुराहरूलाई माङ्गलिक दोष निवारण गर्न सक्छन्। अन्य कुराहरू ज्योतिषीको मात्रै तागतभन्दा बाहिरको हुन्छ। जसरी घरमा जमिनमा एउटा प्लस पावर हुन्छ, एउटा माइनस पावर हुन्छ। त्यो माइनस वास्तु दोष चाहिँ 20% वास्तुशास्त्रीहरूले निवारण गर्न सक्छन्, तर माइनस पावर वास्तुशास्त्रीहरूको पहुँचभन्दा बाहिर त्यो कहाँनिर हुन्छ, कसरी हुन्छ नियन्त्रण गर्न सक्दैन। तर हामीहरूले पायौँ भने तुरुन्तै नियन्त्रण गर्छौँ, किनभने तपस्याको एउटा तपस्वीहरूको त यो छुट्टै संसार हुन्छ। उहाँहरूले छोइदियो भने उहाँहरूलाई भेट्नु भनेको नै पूर्वजन्मको दोषदेखि यो जन्मको दोषसम्म निर्माण गर्नु हो। यो कुनै पनि ज्ञान नभएपछि अनि बीचका मानिसहरूले भन्ने छन् कि यो काहीँ गएर पनि हुँदैन, धुप बालेर हुँदैन, सत्कर्म गर्नुपर्छ। हो, त्यो वास्तवमा सत्कर्म नगरेर नै दुःख पाइराखेका छन् भन्छन् उनीहरू सत्कर्म गर्ने। मैले के भन्छु भने कतिजना मेरा वंशहरूलाई चाहिँ सुतक 10 दिन लाग्छ, 10 रात्रि लाग्छ, 11औं दिनको दिन सुतक चाहिँ चोखिन्छ। त्यो 10 रात्रिभित्र कसैले पूजाआजा के गरे भने त्यो कुल पितृले अशुद्ध भएर लिँदैनन्। त्यो सुन्नुहोस् वा नसुन्नुहोस्, त्यो थाहा नहुँदाखेरि पनि वंशभित्र परेको सुतक लाग्छ नै, त्यो कर्मकाण्ड हीन हुन्छ। र यस्तो विषयमा कतिपयले चाहिँ 3 दिन 4 दिनमै आफू अनुकूल केही समाजका अलिक पढलेख गरेका विद्वान भनाउँदाहरूले त्यसलाई चाहिँ गौत मन्तरेर चोख्याउन लगाउँछन्। फेरि गुरुहरू पनि त्यसैमा हस भन्छन्। यी दुइटै घातक हो, किनभने यदि 3-4 दिनमा त्यो जातकको समाजले गौत मन्तरेर अथवा न्वारन गर्ने कार्य गर्यो भने न्वारन कार्य हुन्छ, तर के हुन्छ भने त्यो बच्चाको जीवनमाथि धोका हुन्छ, त्यो बच्चाको जीवन नै अल्पायु हुन्छ,
त्यस्तो हुन्छ है
त्यसको दण्ड त्यसरी हुन्छ। भने यस्तो बुझ्नलाई, यस्तो पद्धतिहरू बुझ्नलाई त ठुल्ठुला ऋषिमुनि तपस्वीहरूसँग ठुल्ठुलो बस अथवा सत्सङ्गमा बसेको हुनुपर्छ। लामो समयसम्म गुरुहरूको सेवा गरेर यी धर्ममय यी पद्धतिहरूको लागि सत्सङ्गमा बसेपछि त्यो पोख्त भएपछि यी कुराहरू विभेद भन्दै भन्दैनन्। यो हाम्रो संस्कार पद्धतिमा रहेछ, हामीलाई थाहा भएन, यो त एकदमै अनिवार्य रहेछ भन्छन्। जसले बीचका व्यक्तिहरूले जसले धर्म नास्तिकताको बाटोमा हिँडेका छन्, बाउले पनि सिकाएका छैनन्, आमाले पनि सिकाएकी छैनन्। आमाले संस्कार, आमा छोरी 18 वर्षकी भएकी छन्, आमा चाहिँ कपाल छोडेर जामा लगाएर कालो सुरल लगाएर यही आश्रममा आउँछिन्। यी यस्ती आमाले छोरीलाई पाठ सिकाइन होला र सिकाउन्न नि हो। यस्ताहरूले कोही आफ्नै धर्ममा विभेद भनेका छन्, विभेद भन्ने शब्द सम्भव छैन भनेका छन्, विभेद भनेका छन्। त्यो हिजो शास्त्र हामी जस्तै लेखेका हुन् भनेका छन्। ती केही बुर्जुवा विद्वानहरूले 4 वेद 18 पुराण हामी जस्ताले लेखेको होइन, त्यो त 4 वेद स्वयं शिव र स्वयं नारायण थिए भन्ने हामीलाई थाहा छ नि, 18 पुराण ऋषिहरूले लेखेको भन्ने थाहा छ नि त। भने त्यो 4 वेद 18 पुराणलाई मात खुवाउने गरेर हामीले चलाउनुपर्छ। 4 दिन रजस्वला बार्नु हुँदैन, 10 रात्रि
कुरा।
सुतक चाहिँ 3 रातमै सिद्ध्याउनु पर्छ, 5 रातमै सिद्ध्याउनु पर्छ, त्यो हामीले चलाए हुन्छ। अथवा एउटा चन्द्र शमशेर अथवा जङ्गबहादुर राणाले चाहिँ एउटा नियम चलाएपछि चाहिँ फौजीमा यो चलाएका थिए, त्यस्तो वाहियात कुरा हो। ती केही व्यक्ति जस्तो भौतिक कुराहरू हामी विद्वान वर्गहरूले, तपाईँहरू विद्वान वर्गहरूले सच्याउन सक्नुहुन्छ। तर 4 वेद 18 पुराणको पद्धतिलाई भनेको त फेरि ऋषिको तपमा बस्नुपर्छ, अथवा हाम्रो ऋषि परम्परा अनुसार अहिले हामी 28औं व्यास परम्परामा छौँ। यो कलियुगको अन्तिमसम्मलाई हुन्छ। अब कि 29औं व्यास हुनु पर्यो र त्यो व्यासद्वारा चाहिँ फेरि 10 रात्रि सुतकलाई 8 रात्रिमा 5 रात्रिमा ल्याउनु पर्यो, अथवा 13 दिने क्रिया मृत्यु संस्कारलाई चाहिँ 7 दिनमा ल्याउन सक्नु पर्यो। नत्र भने हामीले त्यो परम्परा अनिवार्य मान्नुपर्छ। यदि मानेनौँ भने हामी वैदिक सनातनी हुनुको के अर्थ हुन्छ? यो विभेद होइन, यो सत्य हो, सत्कर्म नै हो।
गुरुजी, यो सुतकको कुरा अनि त्यसपछि यो जुन मान्छेको मृत्यु भइसकेपछि यो 13 दिन बार्ने कुरा, यो चाहिँ हाम्रो पुराणहरूमै छ कि यो मान्छेहरू समूह मिलेर बनाइएको हो कि के हो खास?
गरुड पुराण के हो? गरुड पुराणमै छ त त्यही। गरुड पुराण 18 पुराण मध्येको एउटा पुराण त गरुड पुराण हो, त पुराणमै छ।
हजुर हजुर,
मृतक भएको परिवारमा चाहिँ यसरी चाहिँ पुराण सुन्नुपर्छ, छोराहरूले, बुहारीहरूले, मृतकका आफन्तहरूले, मृतकको परिवारलाई शान्ति मिल्छ, पवित्र मिल्छ र मृतकलाई पनि त्यो गरुड पुराण आफ्ना सन्ततिहरूले सुन्देपछि उनको आत्मालाई पनि पवित्रता हुन्छ र माथि चढ्नलाई, माथि जानको लागि, स्वर्गमा जानको लागि सहजता हुन्छ भनेर लेखेको छ। र त्यसमा 13 दिन के के गर्ने भनेर 13 दिनको संस्कारको पद्धति लेखेको छ। 13 दिनमा कुन दिन के गर्ने सबै गरुड पुराणमा छ। भने यो त कुनै एकजना खतिवडा पण्डितले अथवा एउटा त्रिशक्ति सिद्ध बाबाले अथवा समाजको एउटा फलानु बहादुर पाण्डेले अथवा फलानु बहादुर राणाले लगाएको होइन नि त, यो त लेखिएको छ। यो जो पढ्दै पढ्दैनन्, जो हावाको भरमा अथवा भौतिक शिक्षा मात्रै लिएर हिँडेका छन्, केही कम्युनिस्टहरू भौतिक शिक्षा मात्रै पढे, डिग्री पढेका छन्, पिएचडी गरेका छन्, तिनले गर्ने व्याख्या हो यो। त्यो पुराणमा त्यहाँ लेखिएको छ, नभए कसरी चल्यो त्यो एकदम फेरि सबै कुराहरू सत्य छ।
कुरा यस्तो छ। गुरुजीसँग अब जति कुराकानी गरे पनि पुग्दैन। हामी विभिन्न विषयवस्तुमा हजुरको टाइम र हाम्रो टाइम भएसँग कुराकानी गर्नेछौँ। गुरुजी धन्यवाद धेरै धेरै।
हामी सबै संस्कार संस्कृति पद्धतिहरूलाई म त्रिशक्ति सिद्ध बाबा कलियुगको अन्तिमसम्मको लागि धर्ममा भएका विभेद अन्त्य गर्ने, जातीय विभेदलाई अन्त्य गर्ने, तर संस्कार संस्कृतिहरूलाई, व्यथितिहरूलाई, कुसंस्कारहरूलाई परिवर्तन गर्ने, सुसंस्कारमा लैजाने। तर चार वेद 18 पुराणमा लेखेका ती तत्त कुराहरू, सुतक मृतका कुराहरू, रजस्वलाका कुराहरू जीवनमा हामीले हाम्रो जात अनुसार, समुदाय अनुसार के खाने के नखाने यी कुराहरू हामीले कहिले पनि मेटाउन सक्दैनौँ। हुनसक्छ हामी सबैले मिल्दो कुरा भनेको चाहिँ सात्विक भोजन शाकाहारी हुन सक्छौँ होला हामी सबै, त्यो पनि सम्भव छैन। तर अरू कुराहरू जस्तै जात जातमा विभेद गर्ने कुराहरू अन्त्य हुन सक्छन्। छाउपडीको जस्तो अलि पर लगेर चेलीले राख्ने विभेद अन्त्य हुन सक्छन्, तर रजस्वला बार्ने नै अन्त्य नहुन सक्छ। 13 दिनको मृतक सुतक चाहिँ 5 दिन 7 दिनमा नहुन सक्छ। यदि भइदियो भने कस्तो हुन्छ भने देश एकदमै, धर्म एकदमै संसारभरि समस्या हुन जान्छ, ठुल्ठुला भवितव्य आउन सक्छन्, ठुल्ठुला बाढी पहिरो आउन सक्छन्, भूकम्प जान सक्छ, ती कुल वंशहरू नासिन सक्छन्, सन्तानहीनता भएर जान सक्छन्, सुधार केन्द्रमा लानुपर्ने गरी एकदमै सन्तान पतित भएर जान्छन्, वेश्यावृत्ति गर्ने, बलात्कारको घटना हुने, ठुल्ठुला यस्ता यस्ता अनेकौँ घटना चाहिँ यिनै संस्कार धेरै विद्वान भइटो बलेर 4 वेद 18 पुराणभन्दा बाहिर गएपछि यस्ता प्रकृतिहरू आउँछन्। यस्तो प्रकृति हामी कदापि कसैले पनि गर्नु हुँदैन। ठुल्ठुला विद्वत्ता प्राप्त गरेका ऋषिमुनि अथवा को छन् भन्नुहोला, म छु त्रिशक्ति सिद्ध बाबा कलियुगको अन्तिम सम्मको लागि धर्ममय बनाउनको लागि र धर्ममा भएका त्रुटि सच्याउनको लागि मेरो जन्म भएको छ। यो कुरा सत्य हो। तपाईँले नजिकबाट आएर निहाल्न सक्नुहुन्छ। सम्पूर्ण 4 वेद 18 पुराणमा भएका अथवा वैदिक सनातनीहरूले गर्नुपर्ने सुसंस्कारका के के हुन् र कुसंस्कार चाहिँ कसरी भित्रे भन्ने कुराहरूको मैले अनेकौँ गर्दैछु। र म आश्रम बनाएपछि यो तपाईँको लागि मैले सबै कुराहरू पद्धति अनुसार म सबै कुराहरू व्याख्या गर्छु। अहिले देश धार्मिक शुद्धिकरण धार्मिक युद्धमा गएको कारणले गर्दाखेरि पहिला हामी राष्ट्र संस्थासहित हिन्दू अधिराज्य स्थापना पश्चात मेरो कार्य यही नै हो। यसैलाई तपाईँहरूले आधार मान्नुहोला। ठुल्ठुला ऋषिमुनि सन्त र सिद्ध पुरुषहरूको शब्द वेद सम्मत हुन्छ। त्यो आफ्नो संस्कार पद्धति कसैले पनि तोडमोड गर्न नसक्ने गरी ती शङ्कराचार्य अथवा ती सिद्ध पुरुष, ती जगतगुरु, यी सबैले वेदमा जे छ, पुराणमा जे छ, अध्यात्मले जे भन्छ, धर्मले जे भन्छ, ती कुराहरूलाई मानव हितको लागि प्रस्तुत गरेका हुन्छन्, प्रकाशित गरेका हुन्छन्। अन्यथा नलिनुहोला, यसलाई स्वीकार्नुहोला। तपाईँको जीवन पद्धति सरल र सजिलो तरिकाले जिउनको लागि तपाईँको जीवन पद्धति सार्थक होस्, पुण्य होस्। जय पशुपतिनाथ। वेदो सम्मत स्वीकार्नुहोला।